किराँत धर्म भन्नु बित्तिकै किराँत धर्मलाई गाइड गर्ने, किराँत धर्मलाई निरन्तरता दिने दर्शन, किराँत धर्म दर्शन, मुन्धुम दर्शनमा दशैं शीर्षक कहीँ कतै छ कि छैन त भन्ने विषय हामीले अध्ययन गर्नुपर्ने विषय आयो। त्यसैले गर्दा आज हेर्दाखेरि किराँत धर्म दर्शनभित्र दशैं भन्ने शब्द, दशैं मान्नुपर्छ भन्ने प्रसङ्ग कहीँ कतै भेटिएको छैन। त्यसैले गर्दा दशैं किराँत धर्मावलम्बीहरूले मान्य चाड होइन भन्ने नै योभन्दा अगाडिदेखि नै पुष्टि हुँदै आएको कुरा छ। र किराँत धर्मावलम्बीहरू मात्रै नभएर केही आदिवासी जनजातिहरूले पनि दशैं हाम्रो चाड होइन भनेर 2048-49 सालदेखि निरन्तर अभियानको रूपमा अभियान चलाएर आउनुभएको मैले पाएको छु। त्यसैले गर्दा दशैं आदिवासी जनजाति लगायत किराँत धर्मावलम्बीहरूको चाड होइन भन्ने कुरा चाहिँ सुनिश्चित नै भइसकेको छ। तर हामीले दशैंलाई मान्दैछौँ कि छैनौँ, दशैं हाम्रो चाड होइन भन्ने किराँत धर्मावलम्बीको नजरमा त आयो, तर हामी किराँत धर्मावलम्बीहरूले दशैं मान्दैछौँ कि छैनौँ भन्ने विषय चाहिँ बडा मनोवैज्ञानिक ढङ्गले अध्ययन गर्नुपर्ने विषय भएको छ। किनभने कुनै पनि संस्कृतिले कुनै पनि समाजमा लामो समयसम्म अभ्यास गरेर जरा गाडिसकेपछि त्यसलाई उखेलेर पठाउन पनि त्यति नै लामो समय लाग्छ। त्यसैले गर्दा दशैंको पृष्ठभूमिलाई थोरै हामी छलफल गरौँ। दशैंको पृष्ठभूमिलाई हेर्दाखेरि जब गोर्खाको राजा पृथ्वीनारायण शाहले गोर्खा साम्राज्य फैलाउनु भयो र त्यो साम्राज्य नीतिसँगै पृथ्वीनारायण शाहले एउटा जाली सन्धि अगाडि बढाउनु भएको छ। विभिन्न राज्यको रजौटा, राज्यको राजा रजौटाहरूसँग जाली सन्धिमा सम्झौता गराउनु भएको छ। त्यो सन्धिहरू विभिन्न ठाउँको राजा रजौटाहरूले त्यति बेलाको 22-24 राज्यहरूलाई एकीकरण गर्ने क्रममा सन्धिमा सम्झौता गराइएको छ। त्यो सन्धि सँगसँगै पछि आएर दशैंलाई निरन्तरता दिने र दशैंलाई मान्नै पर्छ भन्ने बाध्यता चाहिँ 104 वर्षसम्मको जानीय राणा शासनले त्यसको जगलाई बलियो बनाउने काम गरेको छ। पृथ्वीनारायण शाहको पृष्ठभूमिलाई टेकेर त्यसैलाई आधार बनाएर दशैं चाहिँ सबै नेपालीले मान्नुपर्छ, मेची महाकालीले मान्नुपर्छ, टिस्टादेखि काङ्गाडासम्मकोले मान्नुपर्छ भनेर राणाहरूले त्यो अभ्यास गरेको पाइन्छ। जुन अभ्यास अनुसार यो लिम्बुवान क्षेत्र, पल्लो किराँत लिम्बुवान क्षेत्रमा बस्ने सुब्बा, अमाली, खरीहरूले, मुखिया, यिनीहरूले चाहिँ जो जसले राज्यसँग प्रत्यक्ष सम्बन्ध राख्थे त्यस्तो संस्थाहरूले, सुब्बा भनेको एउटा संस्था हो, व्यक्ति नभएर, अमाली, सुब्बा, जमिनदारहरूले चाहिँ दशैं अनिवार्य मान्नुपर्ने नीति ल्याइयो सरकारबाट। अनि दशैं माने कि मानेन भन्ने कुरा पनि दशैंपछि तुरुन्तै राज्यबाट हुकुम भएपछि दौडा आउँथ्यो। त्यो दौडासँगै जाँचकीहरू घर घरमा आउँथे र घर घरमा आएर सुब्बा, अमाली, जमिनदारहरूले दशैं माने मानेन भनेर हेर्नुको लागि उनीहरू घर घरमा जाँच गर्नु आउँथे। त्यति बेला घर घरमा जाँच गर्नु आउँदाखेरि दशैं मानेको निशानी चाहिँ देखाउनु पर्थ्यो र त्यो बेलामा दशैं मानेको नमानेको हेर्ने चाहिँ के हो भन्दा नवमीको दिन, महानवमीको दिन चाहिँ मार काट्नै पर्ने र दशमीको दिन टिका लगाएकै हुनुपर्ने, यो नीति ल्याइएको थियो। त्यसैले गर्दा नवमीको दिन मार काटेपछि जे काटेको छ त्यो जीवजन्तु जे मारेको छ त्यसको रगतमा हात डुबाएर ढोकाको ठ्याक्कै माथि, जस्केला माथि, ढोकाको माथि यसरी पन्जाले छाप लगाउनु पर्ने, रगतको छाप। र त्यो छ भने दशैं मानेछ भनेर फर्केर जाने, कुनै कारवाही नगर्ने। त्यो दशैं मानेको निशानी नदेख्नु बित्तिकै त्यो बेलाको सुब्बा, जमिनदार, अमाली, रैतीहरू मात्रै नभएर बाँकी मुखियाहरू भयो, थरीहरू भयो, उनीहरूलाई चाहिँ कारवाही गरिन्थ्यो। र कारवाही गर्दाखेरि त्यो बेलामा जेल नेल, दण्ड जरिमानादेखि लिएर मृत्युदण्डसम्मको जरिमाना गरेको पाइएको छ, मृत्युदण्डसम्मको सजाय गरेको पाइएको छ। त्यसैले गर्दा राणा शासनको 104 वर्षले दसैँलाई अनिवार्य मान्नुपर्ने एउटा जग बनाइयो, बलियो जग बनाइयो र त्यो जगमा टेकेर 2019 सालको संविधानमा राजा महेन्द्रको पालामा आएर निर्दलीय पञ्चायती प्रजातन्त्र भएको मुलुक नेपाल र एकमात्र हिन्दू राष्ट्र भनेर संविधानमा लेखियो। त्यसपछि दसैँ कसको चाड हो भन्दा हिन्दूहरूको चाड भन्ने त्यति बेला सुनिश्चित थियो। त्यसैले गर्दा दसैँलाई संविधान त अनिवार्य मान्नुपर्ने बाध्यता भयो। जुन समयमा हामी पनि हुर्क्यौँ त्यही समयमा त्यति बेला दसैँ मान्नुपर्ने बाध्यता थियो। दसैँ नमानेमा त्यसलाई विभिन्न खालको प्रतिरोधहरू समाजमा उसलाई विभिन्न खालको लान्छनाहरू लगाएर उसलाई कारवाही गरिने परम्पराको विकास भएको थियो। र त्यो समयमा अलिकति बढी नेपाल कम्युनिस्ट पार्टीको प्रभाव नेपालमा जन्मिँदै आएको थियो। त्यो बेलामा कि काङ्ग्रेस कि कम्युनिस्ट भनेर राजनीतिक अभियोग लगाएर उसलाई चाहिँ कारवाही गरिन्थ्यो। दसैँ नमान्ने भन्ने बित्तिकै यो चाहिँ पार्टीको कार्यकर्ता हो, यसले चाहिँ विद्रोह गर्यो, पञ्चायतको विरुद्धमा बोल्यो भनेर उसलाई चाहिँ कारवाही गरिने परम्पराको थालनी भएको थियो। र यसरी पृथ्वीनारायण शाहले सुरुवात गरेको दसैँलाई आएर राणाहरूले बलियो जग बनाए। त्यसपछि पञ्चायतले पनि गतिलो ढङ्गले दसैँलाई जनतामाझ पुर्यायो र यसलाई राष्ट्रिय चाडको रूपमा विकसित गर्यो। विकसित गरेपछि नेपालमा भएका सबै धर्म सम्प्रदायहरूले, जुनसुकै धर्म सम्प्रदायले पनि दसैँ मान्नुपर्ने बाध्यता भयो, जुनसुकै समुदायले पनि दसैँ मान्नै पर्ने बाध्यता भयो। त्यसो भएपछि अब दसैँले के भयो त भन्दा अन्ततोगत यसले राजनीतिक रूपमा कसरी अब पञ्चायतलाई अन्त्य गर्ने भनेर जनताहरू एक रूपमा एकताबद्ध भएर आन्दोलन गरेपछि 2046 सालमा प्रजातन्त्र ल्याइयो। अब प्रजातन्त्र आएपछि 2047 सालमा प्रजातान्त्रिक संविधान 2047 साल अवलम्बन भयो। अब 2047 सालको संविधानले पनि दसैँलाई त्यति नै प्राथमिकता दियो। फेरि जसरी 2019 सालको संविधान अनुसार दसैँमा 15 दिन छुट्टी, तिहारमा 3 दिन छुट्टी भनियो, त्यो छुट्टी चाहिँ 2047 सालको संविधानले पनि यथावतै राख्यो। र अहिले आएर 61-62 को जनआन्दोलनले ल्याएको गणतान्त्रिक संविधानमा पनि धर्मनिरपेक्ष लेखियो, तर दसैँको बिदा कति दिन? 15 दिन। अहिले पनि 15 दिनै छ नि हैन, दसैँ बिदा 15 दिनै बिदा छ। तिहारको कति दिन बिदा? 3 दिनै छ। त राणा शासनमा पनि 15 दिनै छुट्टी, पञ्चायतमा पनि 15 दिन, लोकतान्त्रिक प्रजातान्त्रिक संविधानमा पनि 15 दिन, लोकतान्त्रिक गणतान्त्रिक संविधानमा धर्मनिरपेक्ष संविधानमा पनि 15 दिन छुट्टी छ। अब यो के कारणले भयो भन्दा हामी दसैँ नमान्ने समुदायहरूले हाम्रो चेतनाको बावजुद पनि हाम्रो एकता नदेखिएको कारणले गर्दा हामीले ऐक्यबद्ध ढङ्गले दसैँको बिदा 15 दिन हुनु हुँदैन, तिहारको बिदा 3 दिन हुनु हुँदैन, किनभने दसैँमा 15 दिन बिदा भएपछि त्यो बिदालाई उपभोग गर्नु बाध्य हुन्छौँ हामी। अहिले हामी त्यही भइराखेका छौँ। दसैँमा 15 दिन बिदा भएपछि हामीसँग भएको नभएको पैसा त्यो 15 दिनको बिदामा उपयोग गर्छौँ हामी। दसैँ मान्दैनौँ किराँत धर्मावलम्बीले, के गर्दैनौँ? खालि निधारमा रातो टिका सेतो टिका लाउँदैनौँ, निधारमा टिका लाउँदैनौँ, तर मासु खानेले मासु खान्छौँ, जाँडोक्सी खानेले जाँडोक्सी खान्छौँ, बियर खानेले बियर खान्छौँ, घुम्नु जानेले घुम्न जान्छौँ र त्यो 15 दिनको बिदालाई हामी सदुपयोग गर्दैनौँ, दुरुपयोग गर्छौँ। एकातिर हामीले पैसा पनि दुरुपयोग गर्छौँ, अर्कोतिर समयलाई पनि दुरुपयोग गरिराखेका छौँ। किन त भन्दा दसैँको छुट्टी त हो नि भन्ने हामीमा त्यो मनोवैज्ञानिक प्रभाव छ क्या। यो दसैँको छुट्टीमा के काम गर्ने, काम नगर्ने। यो दसैँको छुट्टीमा कहाँ घुम्न जाने, फल्ना ठाउँ घुम्न जाने। यो दसैँको छुट्टीमा के गर्ने, तास खेल्ने, जुवा खेल्ने, क्यासिनो जाने, डान्स बार जाने, हैन, दोहोरी जाने, कहाँ कहाँ जाने। अब गाउँमा गाउँले परिपाटीकै मनोरञ्जनको माध्यमहरू, सहरमा सहरिया माध्यमकै परिपाटीकै मनोरञ्जनको माध्यमहरूलाई हामी अपनाउँछौँ। त्यसले गर्दा हामीमा यो चेतनाको अभाव छ कि दसैँ मान्दैनौँ हामी, दसैँ किराँतीहरूको चाड होइन भन्ने कुरा हामी सबैलाई सुनिश्चित छ। तर दसैँ नमान्दा कसरी नमान्ने भन्ने पद्धतिमा हामी छिरेनौँ। दसैँ नमान्ने भनेको खालि टिको नलाउने मात्रै होइन। सबैभन्दा पहिला हामी एकजुट भएर, ऐक्यबद्ध भएर दसैँको 15 दिन बिदालाई कटौती गरेर अरू धर्मावलम्बीहरूको, अरू सम्प्रदायहरूको, अरू समुदायको चाड जस्तै जसरी एक दिन छुट्टी हुन्छ, लोसारमा एक दिन, हैन, चेसोक तङनाममा एक दिन, त्यसरी नै क्रिसमसमा एक दिन, त्यसरी नै ईदमा एक दिन, जसरी हुन्छ त्यसरी नै दसैँमा पनि एक दिन, दीपावलीमा पनि एक दिन। अब यसरी हामीले यो पक्षतिर हामी लाग्नु पर्यो क्या। र एक दिन मात्रै छुट्टी भएपछि हामी बाँकी 15 दिनमा 14 दिन काम गर्छौँ, एक दिन मात्रै काम गर्दैनौँ, हामीलाई त्यसको प्रभाव पर्दैन। यो ढङ्गले हामीले दसैँलाई मान्न बाध्य भएका छौँ। हामीमा यो चेतनालाई फैलाइरहने, यो चेतनालाई निरन्तरता दिने सामाजिक धार्मिक अभियन्ताहरूले निरन्तर काम गर्नु पर्यो अझै, किनभने यो 250 वर्षको जगमा आएको संस्कृति हो कि 250 वर्ष लगाएर जग बनेको संस्कृति भएकोले गर्दा अब हामीले यसलाई उखेल्नुको लागि हाम्रो मनोविज्ञान, हाम्रो मनस्थितिबाट हामीले यसलाई उखेलेर फाल्नुको लागि पनि हामीलाई त्यति नै लामो समय लाग्ने भएकोले गर्दा हामीले यो निरन्तर सामाजिक अभियन्ताहरूले यसरी नै सामाजिक अभियानको रूपमा, यसरी नै बहस पैरवी छलफलको रूपमा यसलाई अगाडि सारेर यसलाई कसरी मनोवैज्ञानिक रूपमा हाम्रो मनोविज्ञानबाट हटाउने, दसैँ भनेको टिका नलाउनु मात्रै रहेछ भन्ने अहिलेसम्म हाम्रो भावी सन्ततिले बुझ्न थाले भने अब हामीले त्यति मात्रै नभएर दसैँको 15 दिन बिदामा 14 दिन हामीले काम गर्ने, ल एक दिन राष्ट्रिय पर्व, राष्ट्रिय चाड भएकोले गर्दा एक दिन छुट्टी मनाउने, तिहारमा 3 दिन छुट्टी छ, 2 दिन काम गर्ने, आफ्नो काम आय आर्जनमूलक काम गर्ने, उत्पादनमूलक काममा त्यो समयलाई खर्च गर्ने। तर आज हामीले हेर्दाखेरि दसैँ आउनुभन्दा अगाडिदेखि हामी दसैँको लागि तानझान गर्न थाल्छौँ। किन? दसैँ आयो, छुट्टी हुन्छ, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ, तास खेल्नुपर्छ, जुवा खेल्नुपर्छ, पिङ खेल्नुपर्छ, दोहोरी साँझ जानुपर्छ, यसपालिको दसैँमा फल्ना ठाउँ घुम्न जानुपर्छ, फल्ना ठाउँ हेर्न जानुपर्छ। अब त्यो समयलाई हामीले त्यसरी उपयोग गर्दाखेरि हामीले हाम्रो समयलाई दुरुपयोग गरेको ठहर्छ। त्यसैले गर्दा हामीले दसैँ नमान्नु भनेको टिका नलाउनु मात्रै होइन, त्यो दसैँभरिको पिरियडमा, त्यो समयमा, त्यो समयलाई हामीले सदुपयोग गरेर आय आर्जनमूलक, उत्पादनमूलक काममा लगाउने र खर्च कटौती गर्ने, मितव्ययिता अपनाउने। जसरी हामीले दसैँमा जति खर्च गर्छौँ, मैले एउटा गाउँको उदाहरण लिएको थिएँ आजभन्दा निकै वर्ष अगाडि, मेरै गाउँको, मेरो गाउँमा दसैँ मान्दैन हिन्दू धर्म बाहेक अरूले, तर दसैँमा कतिवटा सुँगुर बङ्गुर, कतिवटा कुखुरा हाँस, कतिवटा भैँसी राँगा ढाल्छ भनेर मैले त्यति बेला आँकडा लिँदाखेरि एउटा गाउँमा 4 लाख बराबरको क्षति हुँदो रहेछ। त्यो 4 लाख रुपियाँ चाहिँ सञ्चय गरेर कुनै पनि ब्याङ्कमा, कुनै पनि सहकारीमा सेभिङ गर्दा त त्यसले त त्यो गाउँ समाजलाई एउटा काम हुन्छ नि त। तर त्यो चाहिँ दसैँभरि खाएर सिद्ध्याउने, मासु खाएर सिद्ध्याउने, जाँडेसी खाएर सिद्ध्याउने, त्यसरी सिद्ध्याउने कर्म भएको पाइन्छ। त्यसैले गर्दा हामीले दसैँ हाम्रो चाड होइन, मुन्धुममा हाम्रो दसैँ छैन भन्ने कुरा थाहा पाएका छौँ र यो कुरा निरन्तर हाम्रो आउने जेनेरेसनलाई, नयाँ पुस्ताहरूलाई सिकाउँदै लैजानु पर्यो। त्यो सिकाउनुको लागि हामीले निरन्तर एउटा सामाजिक धार्मिक अभियान निरन्तर दिनुपर्ने अवस्था छ। किनभने अझै 100 वर्षसम्म हामीले यसलाई निरन्तर अभियानको रूपमा लगेनौँ भने हामी काहीँ न काहीँ चुक्छौँ। फेरि र यो छुट्टी बिदा भन्ने विषय चाहिँ यस्तो विषय रहेछ। ल आज छुट्टी भनेपछि हामी चाहिँ के भयौँ भने कुनै पनि एउटा स्कुलको सानो मन्टेसरीको नानीहरूलाई 1-2 मा पढ्ने नर्सरीको बच्चाहरूलाई ल आज छुट्टी तिमीहरूलाई भन्ने बित्तिकै खुसी हुन्छ उनीहरू, किन पढ्नु पर्दैन। त्यस्तै हामीलाई पनि 15 दिन दसैँको छुट्टी भनेपछि आहा लु काम गर्नु परेन, छुट्टी, अब खुसी हामी। तर त्यसले हामीलाई के असर गरिराखेको छ त्यो विषयमा हामीले चिन्तन गरेका छैनौँ। त्यो विषयमा चिन्तन गर्नु पर्यो। दसैँको 15 दिन छुट्टीलाई कसरी उपयोग गर्ने भन्ने विषयमा पनि हाम्रो बहस पैरवी हुनु पर्यो। अब तिहारको 3 दिन छुट्टीमा के गर्ने, त्यो समयलाई कसरी उपयोग गर्ने, त्यो विषयमा पनि बहस पैरवी हुनु पर्यो हाम्रो। र दसैँमा हामीले सालिन्ने हरेक साल यति हजार यति लाख खर्च गर्दै आएका छौँ भने त्यो खर्चलाई कसरी कटौती गर्ने, कसरी मितव्ययिता अपनाउने, त्यो विषयमा पनि अन्तर्क्रिया बहस छलफल हुनु जरुरी छ। हरेक समुदायमा हामीले यो छलफल बहस यसरी नै सामाजिक सञ्जाल मार्फत, युट्युब मार्फत, कुनै पनि माध्यमबाट हाम्रो समुदायलाई जानकारी गराउनु, हाम्रो समुदायलाई सुसूचित गराउनु, हाम्रो समाजलाई सचेत गराउनु अत्यन्तै आवश्यक छ। यो कुरा हामीले आवश्यकताको रूपमा लिएका छौँ। र यसो हुँदाहुँदै दसैँ हामीले नमान्ने हो भने हामी दसैँ इतर पक्ष भयौँ। अब दसैँ मान्नेसँग हामी लडाइँ गर्ने त होइन। हामी यति धेरै धार्मिक सहिष्णुता बोकेको मुलुकमा बसेका छौँ। नेपालमा जस्तो विभिन्न धर्मावलम्बीहरू भएर पनि मिलेर बसेको समुदाय भनेको नेपाल नै हो भन्ने आज संसारमा उदाहरणको रूपमा नेपाललाई लिइन्छ। किनभने माथिल्लो घर इसाई, तल्लो घर इस्लाम, वल्लो घर किराँत, तल्लो घर बौद्धिस्ट, यसरी विभिन्न समुदायकाहरू, विभिन्न धार्मिक सम्प्रदायकाहरू बसे पनि उनीहरूमा मेलमिलाप छ। एकले अर्कोको चाडलाई सम्मान गर्ने परम्परा छ। जस्तै काठमाडौँमा हामी बस्दाखेरि बुद्धिस्टहरूको लोसार मनाउनुहुन्छ उहाँहरूले, तर हाम्रो कोठामा पनि उहाँहरूको कोसेली आउँछ लोसारको। अनि हामी माघे सङ्क्रान्ति मान्थ्यौँ, माघे सङ्क्रान्तिमा हाम्रो कोसेली उहाँहरूकोमा पुग्थ्यो। अब यो खाले सहिष्णुता हामीमा छ, नेपालीहरूमा छ। त्यसैले गर्दा नेपालमा आजसम्म कुनै पनि किसिमको धर्मयुद्ध, धार्मिक दङ्गाहरू भड्किएको छैन। यो नभड्किनुको कारण के हो भन्दा हामीलाई हाम्रो समाजको एउटा सामाजिक बनावट यस्तो राम्रो छ, त्यो सामाजिक बनावटले हामीलाई बाँधेको छ। त्यसैले गर्दा हामी दसैँ नमाने पनि, हामीले दसैँ नमाने पनि दसैँ मान्ने समुदायलाई, दसैँ मान्ने सम्प्रदायलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ। उहाँहरूकोमा बङ्गुर छैन भने बङ्गुर दिने, हामीले पछि पैसा दिने, पैसा लिने होइन। उहाँहरूकोमा केरा छैन भने हाम्रो केराको झ्याङ छ भने हामीले केरा दिने, उहाँहरूकोमा दही छैन भने हाम्रोमा गाई गोरु छ भने उहाँहरूलाई दही दिने, उहाँहरूलाई दसैँ कसरी मान्नु सजिलो हुन्छ त्यो सजिलो बनाइदिने, हामीले त्यो सहयोग जुटाउने, हामीले उहाँहरूप्रतिको हाम्रो सद्भाव निरन्तर राख्नुपर्ने हुन्छ। यो सद्भाव हामीमा छ। हामीलाई पनि दसैँमा त्यस्तो अप्ठ्यारो पर्यो भने अरू समुदायले सघाउनुहुन्छ भन्ने चाहिँ उहाँहरूको पनि मनोविज्ञान हामीले तयार गर्नुपर्ने हुन्छ। किनभने कुनै कुनै समुदायमा दसैँ मान्ने एक घर मात्रै होला, बाँकी सबै अरू सम्प्रदायको बसेको छ भने उसलाई अप्ठ्यारो पार्नु भएन। उसको दसैँ हामीले पनि राम्रो बनाइदिनु पर्यो, उसले मान्नु सक्ने बनाउनु पर्यो। त्यो चाहिँ के हो भन्दा धार्मिक सहिष्णुता, सामाजिक सामञ्जस्यता, यो चाहिँ हामीले कायम राख्नुपर्ने हुन्छ। र हरेक मानव प्राणीले आफ्नो मानव अधिकार, आत्मनिर्णयको अधिकार अनुसार आफ्नो चाडबाड मान्नु पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। अन्तर्राष्ट्रिय कानुनको हामी बर्खिलापमा हामी कहिले पनि अगाडि बढ्दैनौँ। त्यसैले गर्दा आजको समाज अत्यन्तै सचेत, अत्यन्तै सृजनशील, अत्यन्तै सामञ्जस्यपूर्ण भावले बनेको समाज भएकोले गर्दा हामीले दसैँ नमान्ने हो तर दसैँ मान्नेलाई हामीले खलल पुर्याउनु भएन, उनीहरूलाई हामी अप्ठ्यारो पार्दैनौँ, कहिले पनि अप्ठ्यारो पारेका पनि छैनौँ हामीले। र अब हामीले दसैँलाई अलिकति मनोवैज्ञानिक ढङ्गले अध्ययन गरौँ। दसैँको प्रभाव 250 वर्ष अगाडिदेखि हामीलाई पर्दै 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 आएकोले गर्दा अहिलेसम्म हाम्रो रगतमा दसैँ अझै छ कि हिजो हाम्रो पुर्खाहरूले मान्नुभएको कारणले भन्ने मलाई लाग्छ। किनभने कतिपय हाम्रो समुदायहरू हिन्दू नभए पनि, दसैँ नमान्ने भए पनि उनीहरूलाई कता न कताबाट त्यसको प्रभाव परिराखेको देखिन्छ। त्यो समुदायमा एकअर्काको प्रभाव त हुन्छ, तर आफूमा त्यसको चेतना नभएको कारणले गर्दा, अज्ञानताको कारणले गर्दा उसले दसैँको छुट्टीलाई सदुपयोग गर्नु सकेका छैन, दुरुपयोग गरेका छ। दसैँमा धेरैभन्दा धेरै पैसा दुरुपयोग गरेको छ र दसैँ मान्नु हुँदैन भन्ने चेतना हुँदाहुँदै पनि त्यसलाई कसरी मितव्ययिता अपनाउने त्यसको अभ्यास नभएको कारणले गर्दा र त्यसको अज्ञानताको कारणले गर्दा पनि दसैँलाई हामीले काहीँ न काहीँ प्रोत्साहन दिएको हो कि जस्तो देखिन्छ क्या हाम्रो समुदायले। त्यसकारण दसैँमा के हो त भन्दा दसैँ मान्ने समुदायले रमाइलो गर्छ भने उसले गर्छ, तर हामीले के गर्नु पर्यो भने हाम्रो समुदायले चाहिँ दसैँको 15 दिनमा 14 दिनको बिदालाई सदुपयोग गर्नु सिक्नु पर्यो। हामी 15 दिनमा 15 दिन रमाइलो गरेर, 15 दिन खेलेर, 15 दिन समय बिताएर हामीले दसैँलाई प्रोत्साहन गरे जस्तो देखिन्छ। त्यसैले गर्दा पहिलो नम्बर हामीले अब यो विषयलाई उठान गरिसकेपछि दसैँको लागि 15 दिन छुट्याइने, राष्ट्रिय चाड भनेर 15 दिन छुट्याइने छुट्टीलाई, बिदालाई कटौती गर्नु पर्यो। अब कटौती गर्नेतिर हाम्रो नीति निर्माण गर्ने तहमा जाने राजनीतिक प्रतिनिधिहरूलाई हामीले यो कुरा सुसूचित गराउनु पर्यो। भोट माग्नु आयो भने दसैँको 15 दिन बिदा घटाउने कि नघटाउने, सदनमा गएर बोल्ने कि नबोल्ने, मन्त्री परिषदमा गएर बोल्ने कि नबोल्ने, यो प्रस्ताव राख्ने कि नराख्ने, त्यो कुरा हामीले सुनिश्चित गरेर मात्रै भोट दिनु पर्यो। सम्बन्धित बिदाहरूप्रति हाम्रो आपत्ति होइन, तर समानता भएन भन्ने हाम्रो आपत्ति हो। समानता हुनु पर्यो, सबै धार्मिक सम्प्रदायहरूलाई समान दृष्टिकोण, समान व्यवहार हुनु पर्यो। त त्यो व्यवहार छैन, अहिले राज्यले गरिराखेको छैन। लोसारमा एक दिन छुट्टी हुन्छ, क्रिसमसमा एक दिन छुट्टी हुन्छ, दसैँमा 15 दिन, तिहारमा 3 दिन, त्यो बाहेक अरू के केमा छुट्टी हुन्छ? कृष्ण जन्माष्टमी छुट्टी, श्री पञ्चमी छुट्टी, हैन, उता जनै पूर्णिमा रक्षाबन्धनमा छुट्टी, त्यस्तै अरू के केमा छुट्टी हुन्छ, रामनवमीमा छुट्टी, हैन, त्यस्तै त्यस्तै धेरैवटा छुट्टी छ। लगभग झन्डै झन्डै वर्षमा 25 दिन जति छुट्टी हुन्छ हिन्दू धर्मसँग सम्बन्धित छुट्टीहरू। तर अन्य धर्मसँग सम्बन्धित छुट्टीहरू कति छन् त भन्दा एक एक दिन छ, एक एक दिन छुट्टी छ। अब यसो भएपछि के त संविधानमा धर्मनिरपेक्ष लेख्नु भएन, हिन्दू राष्ट्र लेख्नु पर्यो। त्यसो हुँदा संविधान त हामीले मान्नु बाध्य हुन्छौँ। संविधानमा धर्मनिरपेक्ष, धर्मनिरपेक्ष भनेको राज्यको कुनै पनि धर्म नहुनु, राज्यको धर्मै छैन। समुदायहरूले जुन जुन धर्म आफूले मान्छन् उनीहरूको आत्मनिर्णयको अधिकार अनुसार मान्छन्, मान्नु पाउँछन्। त जसो तङ्नाम आयो, हामीलाई दसैँ दिन इन्जोय गर्नु मन परे पनि गर्छौँ, तर राज्यले हामीलाई सुविधा दिनु भएन, एक दिन दिए पुग्यो हामीलाई। त्यसकारण दसैँको विषयमा मलाई लागेको विषय यो, मनोवैज्ञानिक ढङ्गले दसैँलाई अझ गहिरिएर अध्ययन गर्नु पर्यो र यो खाले बहस पैरवी हुनु जरुरी छ। मैले अघि पनि भने, फेरि पनि यो विषयलाई म दोहोऱ्याउँछु। दसैँको 15 दिन बिदामा हामीले के गर्दैछौँ र के गर्नुपर्ने अब, त्यो विषयमा पनि बहस छलफल पैरवी हुनु पर्यो। र तिहारको 3 दिन बिदामा हामी के गर्दैछौँ र अब के गर्नुपर्ने, त्यो विषयमा पनि बहस पैरवी हुनु पर्यो। र दसैँमा हामी कति खर्च गर्दैछौँ, त्यसलाई कटौती गर्ने कि नगर्ने, त्यो विषयमा पनि बहस पैरवी हुनु पर्यो। यसको लागि त हामीले एउटा रिसर्च नै गर्नुपर्ने हुन्छ। हाम्रो समुदायमा, किराँत धार्मिक सम्प्रदायमा हाम्रो किराँत धार्मिक सम्प्रदायमा बस्ने हाम्रो समुदायले दशैंमा कति खर्च गर्नुहुन्छ त? दशैंमा दशैंको 15 दिन बिदालाई कसरी उपभोग गर्दै हुनुहुन्छ? यो चेतना हामीले उहाँहरूलाई दिनुपर्छ। यो चेतना दिएनौँ भने हामी अब 100 वर्षपछि पनि यही अवस्थामा रहन्छ। हामी 48 सालदेखि निरन्तर दशैं हाम्रो चाड होइन भनेर सामाजिक अभियानको रूपमा, राजनीतिक अभियानकै रूपमा यो विषयलाई उठाएर आयौँ। त दशैं हाम्रो चाड होइन भन्ने कुरा डिक्लेयर भयो, तर पनि दशैं अनौपचारिक रूपमा हामी मान्दैछौँ, अप्रत्यक्ष रूपमा मान्दैछौँ। कसरी मान्दैछौँ भन्दा दशैंको छुट्टी उपभोग गर्छौँ, दशैं छुट्टीभरि हामी काम गर्दैनौँ, दशैं छुट्टीभरि हामी पैसा खर्च गर्छौँ, दशैं छुट्टीभरिको 14-15 दिनलाई अनुत्पादक क्षेत्रमा खर्च गर्छौँ, पैसा पनि खर्च गर्छौँ, समय पनि खर्च गर्छौँ र हामीले विभिन्न ढङ्गले दशैंलाई अप्रत्यक्ष रूपमा मनाइराखेको देखिन्छ। त्यसैले गर्दा यो विषयबाट अब हामी अझ सुसूचित भएर, सचेत भएर अगाडि बढ्नको लागि यस्तो खाले कार्यक्रमहरू निरन्तर गर्नुपर्छ भन्ने मेरो यो आयोजक संस्थाहरूसँग, यो मिडिया हाउसहरूसँग म निवेदन गर्छु। र किराँत ईद नामको यो छैटौँ श्रृङ्खलाबाट म के सन्देश दिन चाहन्छु भने संसारभरि रहनुभएको हाम्रो किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनी आमा बाबु सम्पूर्णलाई दशैंको प्रभाव जस्तै युकेमा, अमेरिकामा बस्ने, हाम्रो अस्ट्रेलियामा बस्ने, हङकङमा बस्ने भक्तजनहरूलाई नपर्नु सक्छ, उहाँहरूलाई दशैंको प्रभाव नपर्नु सक्छ, तर उहाँहरूलाई क्रिसमसको प्रभाव पर्न सक्छ, हैन? क्रिसमसको प्रभाव पर्न सक्छ, अरू अरू धर्मको प्रभाव पर्न सक्छ। तर नेपालमा एक दिन छुट्टी छ, तर अरू देशमा क्रिसमसको कति छुट्टी हुन्छ, कति दिन छुट्टी हुन्छ, त्यो त हामीलाई अहिले ज्ञान छैन। विभिन्न देशमा फरक फरक होला। त्यसैले गर्दा हामीले आफ्नो धर्म, संस्कार, संस्कृतिलाई बचाउनुको लागि र त्यसलाई संरक्षण गर्नुको लागि र त्यसलाई निरन्तरता दिनुको लागि हामीले आफ्नो नियमित सांस्कृतिक चाडहरूलाई मनाउने गर्नु पर्यो। जसरी हामी महागुरुको जन्मजयन्ती कार्तिक 25 गतेलाई मूलभूत चाडको रूपमा मान्दैछौँ, अहिले मान्नु सुरु गरेका छौँ, त्यसरी नै किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सिंहज्यूको जन्मोत्सवलाई हामीले चाडको रूपमा मान्दैछौँ। त्यसरी नै किराँत धर्मगुरु आमा मङ्सी मामाङ साम्बा पवित्र हाङ्बा लेङ्देनज्यूको शुभ जन्मोत्सवलाई पनि हामीले चाडको रूपमा मान्न थालेका छौँ। त्यसरी नै माघ 1 गतेलाई पनि हामीले चाडको रूपमा मान्न थालेका छौँ र माघ 5 गतेलाई पनि हामीले खिबिवा सेवा मात्रै नभएर खिबिवा तङनामको रूपमा हामीले मनाउन थालेका छौँ। र यो चाडहरूलाई हामीले कसरी वेल नोन डेकोरेट बनाएर अझ प्रभावकारी ढङ्गले सबैको लागि अत्यन्तै वैज्ञानिक ढङ्गले यो चाड मनाउने भन्ने विषयमा सबैलाई सुसूचित गर्नु पर्यो। हामी उँधौली पर्व मान्छौँ, उभौली पर्व मान्छौँ, उँधौली उभौलीको महत्त्व बुझाउनु पर्यो। त्यसरी नै महागुरुको जन्मजयन्ती किन मनाउने, महागुरु किन आउनुभयो यो धरतीलोकमा, महागुरु यो धरतीलोकमा नआउनु भएको भए के हुन्थ्यो, आउनु भएपछि के भयो, यसको फरक पनि हामीले उहाँहरूलाई, हाम्रो आउने नयाँ पुस्तालाई सिकाउँदै लैजानु पर्यो। यसरी नै मिडियाको माध्यमबाट। त्यसरी नै अहिलेको किराँत धर्मगुरुज्यू र गुरुआमा कर्मयोगमा आएपछि हामीलाई के के सिकाउनु भयो, के के गरिराख्नु भएको छ, के के सिकाइराख्नु भएको छ र उहाँहरूको जन्मोत्सव हामीले किन मनाउने, मनाउँदा के हुन्छ। सावयाङ किराँतीहरूको चोलुङ, मङ्गेना चोलुङ हामी मङ्सिर 18 गते गर्छौँ र उठाउँछौँ, किन त? माङ्गेना चोलुङको विषयमा पनि हामीले मिडिया हाउसमा छलफल, बहस, अन्तर्क्रिया गर्नुपर्ने समय आयो। त्यसैले गर्दा यो हाम्रो चाडहरूलाई प्राथमिकता दिएर यो चाडहरूको विषयमा श्रृङ्खलाबद्ध ढङ्गले छलफल, बहस, अन्तर्क्रिया निरन्तर अगाडि बढाउनु पर्यो। त्यसो भएपछि संसारभरि रहनुभएको हाम्रो भक्तजनहरूलाई यो मिडियाको मार्फतबाट, सञ्जालको मार्फतबाट हामीले सुसूचित गराउँदै, सचेत गराउँदै अगाडि बढ्नको लागि सजिलो हुने भएकोले गर्दा मैले यहाँहरूलाई निवेदन गरेँ। र यो दशैं मान्ने कि नमान्ने भन्ने विषयमा हामीले नमान्ने भनेर नेपालमा कङ्क्रिट भइसकेका छौँ। तर नमान्ने क्रममा टीका चाहिँ नलगाएर बहिष्कार गरेको जस्तो मात्रै भएको छ। तर आर्थिक रूपमा हामीले मनाइराखेका छौँ, किनभने हाम्रो पैसा त्यति नै खर्च हुन्छ। किनभने हाम्रो समुदायमा धेरैले मैले देखेँ दशैंमा कपडाहरूको मूल्य महँगो के हुन्छ, महँगिएको हुन्छ। त्यो समयमा दशैंको लागि कपडा भनेर दशैंको नाममा कपडा किन्ने चलन छ, दशैंको नाममा मासु काटेर खाने चलन छ। किराँत समुदायमा पनि अझैसम्म यो परम्पराको हाबी छ। त्यसैले गर्दा यो विषयलाई हामीले कसरी न्यूनीकरण गर्दै लैजाने, एकैचोटि ब्रेक गर्न सकिँदैन, किनभने सांस्कृतिक कुराहरू एकैचोटि ब्रेक हुँदैन, यसलाई बिस्तारै बिस्तारै न्यूनीकरण गर्दै लैजान सक्छौँ। तर के को माध्यमबाट भन्दा चेतनाको माध्यमबाट। जब जब हाम्रो चेतना उठ्दै जान्छ, चेतना बढ्दै जान्छ, चेतनाले काम गर्दै जान्छ, त्यसपछि हामी त्यसलाई आफै न्यूनीकरण गर्दै लैजान्छौँ। खर्चलाई न्यूनीकरण गर्छौँ, समयलाई न्यूनीकरण गर्छौँ र हरेक कुरालाई हामीले न्यूनीकरण गरेर हामी आफ्नो चाडपर्वलाई सामाजिक ढङ्गले, वैज्ञानिक ढङ्गले, मनोवैज्ञानिक ढङ्गले हामी मनाउँदै अगाडि बढ्छौँ। र त्यो चाडबाड मनाउनुको अर्थ पनि हामीले स्पष्ट गर्दै लैजानुपर्ने हुन्छ र त्यो चाड मान्दा हामीलाई के फाइदा के बेफाइदा त्यो कुरा पनि हामीले हाम्रो भक्तजनहरूलाई सुसूचित गराउनु पर्ने हुन्छ। जस्तै अहिलेसम्म महागुरु फाल्गुनन्द जन्म जयन्ती आज संसारको धेरैवटा मुलुकमा मनाइन्छ। जहाँ जहाँ हाम्रो किराँत धर्मावलम्बी भक्तजनहरू हुनुहुन्छ त्यो त्यो मुलुकमा आज मनाइन्छ। त्यसो भन्दै गर्दाखेरि 30वटा भन्दा धेरै मुलुकहरूमा अहिले महागुरुको जन्म जयन्ती मनाइन्छ र नेपालको विभिन्न क्षेत्र, विभिन्न भाग, विभिन्न प्रदेशमा पनि अहिले मनाइन्छ। र यो मनाउनुको अर्थ के त? यो विषयमा पनि महागुरुको जन्म जयन्ती नजिकिँदै गर्दाखेरि मिडिया हाउसहरूले महागुरुको जन्म जयन्ती मनाउनुको औचित्यको बारेमा पनि छलफल, बहस, अन्तर्क्रिया राखेर त्यो विषयमा छलफल, बहस, अन्तर्क्रिया गरेर हामीले गरेको छलफल, बहस, अन्तर्क्रियाको जिस्ट सन्देशलाई संसारभरि रहेका हाम्रो भक्तजनहरूलाई हामीले पठाउन सक्छौँ, उहाँहरूलाई सन्देश दिन सक्छौँ। र आज अत्यन्तै खुसीको कुरा, दशैंप्रतिको हाम्रो दृष्टिकोण नकारात्मक हुँदै होइन, तर के हो भन्दा गणतान्त्रिक संविधान 2072 आइसकेपछि पनि नेपालको गणतान्त्रिक संविधान 2072मा धर्मनिरपेक्ष लेखिसकेपछि पनि चाडबाडमा समानता नहुनु, धर्ममा समानता नहुनु भनेको दुर्भाग्य हो। यो हाम्रो लागि होइन, राज्यको लागि दुर्भाग्य हो। हामीले त सहेका छौँ, अन्यायलाई सहेका छौँ, असमानतालाई सहेका छौँ। किन भन्दा हामीमा सामञ्जस्यता छ, सामाजिक सद्भाव छ, धार्मिक सहिष्णुता छ, सहेका छौँ। तर राज्यले संयुक्त राष्ट्रसङ्घदेखि लिएर संयुक्त राष्ट्रसङ्घको विभिन्न निकायहरूदेखि लिएर छिमेकी मुलुकहरू सबैलाई मेरो मुलुक धर्मनिरपेक्ष हो भनेर भन्छ, तर दसैँ छुट्टी चाहिँ 15 दिन छोड्दैन। जुन चाहिँ राणा शासनमा पनि त्यही थियो, पञ्चायतमा पनि त्यही थियो, 2047 सालको संविधानमा पनि त्यही थियो, अहिलेको संविधानमा पनि त्यही छ। परिवर्तन के त? सांस्कृतिक परिवर्तन आएन नि त। राजनीतिक परिवर्तन आयो, सांस्कृतिक धार्मिक परिवर्तन देखिएन, समानता देखिएन। सांस्कृतिक रूपमा हामीमाथि दमन छ, त्यो कुरा हामीले थाहा पाइराखेका छौँ। सांस्कृतिक रूपमा हामीले माथि दमन छ भन्ने कुरा हामीले थाहा पाउँदा पाउँदै हामीले दसैँलाई अप्रत्यक्ष रूपमा मान्दै गर्नु भनेको हाम्रो अर्को दुर्भाग्य थपिनु हो। किनभने दसैँमा गर्ने खर्च, पैसा भुर्कुट खर्च गर्ने दसैँको नाममा, अनि दसैँपछि हाहाकार हुन्छ, छोराको फिस तिर्ने पैसा छैन, छोरीको फिस तिर्ने पैसा छैन, होइन, उता सहकारीलाई तिर्ने किस्ता छैन, ब्याङ्कलाई तिर्ने किस्ता छैन, हाहाकार। त के हो त भन्दा हामीले दसैँमा ती कुराहरूलाई मितव्ययिता अपनाएर हाम्रो व्यवहारलाई सुल्झ्याएर लैजानु चाहिँ हाम्रो चेतनाले काम गरोस् भन्ने मेरो धारणा। सबै आमा बाबु दाजुभाइ दिदीबहिनीहरूमा मेरो यो निवेदन छ, दसैँको 15 दिन छुट्टीलाई हामीले छुट्टी भनेर प्रवाह नगरिकन त्यसलाई दुरुपयोग नगरौँ। त्यो 15 दिनलाई हामीले उत्पादनमूलक काममा प्रयोग गरौँ। 15 दिन भनेको आधा महिना हो, आधा महिना। दसैँमा पेस्किदिन्छ जागिर खानेहरूलाई, तर जागिर नखानेहरूलाई त कसैले पनि तलब पेस्किदिँदैन। त्यसैले गर्दा हामीले दसैँलाई यसरी दसैँको छुट्टीलाई हामीले सदुपयोग गर्नुपर्छ, त्यो हाम्रो चेतना आउनुपर्छ, दसैँमा मितव्ययिता अपनाउनुपर्छ भन्ने चाहिँ मेरो निवेदन छ। र दसैँलाई हामीले हेर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण विषय, हामीले दसैँ मान्दैनौँ, हामी दसैँ नमान्ने सम्प्रदाय हौँ भन्ने कुरा हाम्रो रगतमा आउनुको लागि हामीले यस्तो कार्यक्रमहरूलाई निरन्तर अझै 50 देखि 100 वर्ष चलाउनु पर्ने हुन्छ। त्यसले मात्रै हाम्रो पनि यता संस्कृतिलाई कम्प्लिटली कङ्क्रिट गर्छ। 50 देखि 100 वर्षमा चाहिँ हाम्रो संस्कृति, हाम्रो चाडबाड, हाम्रो पर्वहरूलाई पनि स्थापित गराउँदै हामीले लैजानु पर्यो। किनभने विकल्पको रूपमा दसैँको विकल्पमा के मान्ने, तिहारको विकल्पमा के मान्ने, क्रिसमसको विकल्पमा के मान्ने, हाम्रो समुदायले त्यो खोज्छ क्या। त्यो विकल्प हामीले दिनु पर्यो। त्यो विकल्प दिनुको लागि मैले अघि पनि भने, फेरि पनि म दोहोऱ्याउँछु, महागुरुको जन्म जयन्तीलाई हामीले डेकोरेट गरेर लैजाने, त्यसलाई समुदायलाई अर्थपूर्ण ढङ्गले महागुरुको जन्म जयन्ती यसरी मनाउनुपर्छ, यसरी मनायो भने चाहिँ अर्थपूर्ण हुन्छ भनेर हामीले त्यो खाले चाड बनाएर लैजानु पर्यो। किराँत धर्मगुरुजीको जन्मोत्सवलाई त्यसरी नै माङ्गेना चोलुङ उठाउने, माङ्गेना चोलुङ भनेको के हो, माङ्गेना चोलुङ ढल्दा के हुन्छ, माङ्गेना चोलुङ उड्दा के हुन्छ, कसरी गर्दा माङ्गेना चोलुङ उड्छ, कसरी गर्दा माङ्गेना चोलुङ ढल्छ, यो विषयमा हामीले सबै हाम्रो भक्तजनहरूलाई, हाम्रो समुदायलाई, सम्प्रदायलाई सुसूचित गराउनु पर्यो। त्यसरी नै गुरुआमाको जन्मोत्सवलाई हामीले कसरी मनाउने, किन मनाउने, त्यो विषयमा पनि सुसूचित गराउँदै लैजानु पर्यो। र हामीले माघ 1 गतेलाई किन मनाउने, कसरी मनाउने, त्यो बारेमा पनि सुसूचित गराउनु पर्यो। त्यसरी नै माघ 5 गतेलाई हामीले किन मनाउने र कसरी मनाउने, त्यो मनाउँदा के हुन्छ, त्यो चाडहरूलाई, हाम्रो चाडहरूलाई पनि हामीले उपयोगी हो भन्ने कुरा चाहिँ समुदायमा हामीले त्यो छाप, त्यो सूचना, त्यो चेतना, त्यो सन्देश उहाँहरूलाई दिन सक्नुपर्ने हुन्छ। त्यसैले गर्दा म हाम्रो किराँत धर्मको नजरमा दसैँ नमान्ने हो भने हामीले के मान्ने त भनेर पनि धेरै ठाउँ प्रश्न उठेको समुदायमा पाइन्छ। दसैँ जस्तै अर्को चाड ल्याउन त भनेर भनेको पनि पाइन्छ। त दसैँ जस्तै अर्को चाड महागुरुको जन्म जयन्ती, जो कि महागुरु यो धरतीलोकमा नआउनु भएको थियो भने हामी अहिले पनि राउटेको चेतनामा हुन्थ्यौँ, त्योभन्दा माथि हाम्रो चेतना उठ्दैन थियो भने महागुरु आउनु भएपछि हामीलाई के गर्नुभयो त भन्दा हामीलाई त मुक्ति दिनु, सांस्कृतिक मुक्ति दिनुभयो, धार्मिक मुक्ति दिनुभयो, आर्थिक मुक्ति दिनुभयो, भाषिक मुक्ति दिनुभयो र विभिन्न प्रकारको मुक्तिहरू हामीलाई महागुरुले दिएर जानुभएको छ। त्यो मुक्तिको बाटोलाई हामीले अवलम्बन गरिराखेका छौँ। अहिले हामीले